सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्छु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ विनय कुमार शर्मा नेपाल। उहाँ साहित्यकार हुनुहुन्छ। उहाँका 33 भन्दा बढी पुस्तक प्रकाशित छन्। उहाँ साहित्य सिर्जनामा 30 वर्षभन्दा अघिदेखि क्रियाशील हुनुहुन्छ। उहाँ लेखक तथा साहित्यकार बसन्त कुमार शर्मा नेपालका पुत्र पनि हुनुहुन्छ। उहाँसँग आज म साहित्यलाई नेपाली समाज र पछिल्लो पुस्ताले कसरी बुझ्ने, यद्यपि हाम्रो नेपाली समाजमा सिर्जना लामो कालदेखि भए पनि त्यसको पछिल्लो समयमा नयाँ पुस्ताले त्यसलाई सहज ढङ्गले राम्ररी ग्रहण नगरेको हो कि भन्ने यसरी पनि हेर्ने दृष्टिकोण पनि छ। यिनै विषयमा म उहाँसँग कुराकानी गर्छु। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँ।
हजुर नमस्कार, म विनय कुमार शर्मा नेपाल।
यो पछिल्लो समयमा साहित्यकारहरू जो आकर्षण हुनुपर्ने थियो नि, त्यस्तो ढङ्गको हुन त साहित्यलाई के भनिन्छ भने समाजको एउटा दर्पणको रूपमा हेरिन्छ कि, तर सिर्जना साहित्य जसले गति हाम्रो समाजको प्रदान गर्नुपर्ने हो त्यो रूपमा रहन सकेन। जसरी हामी पहिले महाकवि लक्ष्मीप्रसाद देवकोटाको नाम लिन्छौँ, शम्भुप्रसाद ढुङ्गेलको नाम लिन्छौँ, तर पछिल्लो पुस्ता त्यो रूपमा रहन सकेन। यो चाहिँ विकर्षणको चरम रूप हो, यसरी पनि भनिँदो रहेछ। तपाईँले कसरी बुझ्नु भएको छ?
होइन, त्यसो भनिहाल्न अलि मिल्दैन, किनभने हरेक पुस्ताको एउटा समय हुन्छ, हरेक समयको परिवेश र परिस्थितिले पनि साथ दिएको हुन्छ। अब लक्ष्मीप्रसाद देवकोटाको काल र भानुभक्तको काललाई तुलना गर्न सकिन्न। त्यो समयको परिवेश, त्यस बेला पाइने साधन स्रोत, त्यस बेलाका जनशक्ति, त्यस बेलाको जनसङ्ख्या, ती कुराहरूले धेरै कुरामा फरक पार्दै गएको हुन्छ। र शिक्षाले सबभन्दा ठुलो कुरो त्यसलाई प्रभाव पार्ने शिक्षा हो। अब शिक्षा चाहिँ पहिला केही ज्ञानमूलक थियो, आजकल शिक्षा जानकारीमूलक मात्रै भएको छ। यो साहित्यमा पनि मान्छे विकर्षण हुनुको केही कारणहरू त्यो प्रमुख जस्तो लाग्छ मलाई चाहिँ।
साहित्य हो चाहिँ के?
साहित्य पहिले पहिले त स्वान्त सुखाय भन्थे, आफ्नो आनन्दको लागि साहित्य प्रयोग गर्ने भन्थे, तर मलाई चाहिँ त्यस्तो मात्रै लाग्दैन। साहित्यले मानव जीवनका, मानवका अनुभूतिहरू, मान्छेका अनुभवहरू, मान्छेले पाएका ज्ञान, बुद्धि, विवेक, जे जति मान्छेले आफूले पाएको छ त्यसलाई अर्कोसित बाँड्ने, त्यसले अर्कोलाई पाठ पढाउने, ताकि भविष्यको पुस्ताले पहिलो पुस्ताले के गर्यो भनेर पनि जानकारी पाउन्, अघिल्लो कालको पनि जानकारी होस् र हामीले पुराना साहित्यकारबाट पढेर त्यस समय त्यस कालको पनि अनुमान गर्न सक्छौँ।
त संसारको एउटा दर्पण, मार्ग प्रदर्शक भनौँ, साहित्यलाई त्यसरी बुझौँ।
एकदमै एकदमै साहित्य यस्तो चिज हो जुन देशमा साहित्य छैन, संस्कृति छैन, त्यो देशको भविष्य हुँदैन। यो कुरो युगदेखि भनिया हो, आज पनि छ। र अर्को एउटा कुरो छ, तपाईँले जुन अहिले मलाई भन्नुभयो साहित्य विकर्षण भएको हो, म त्यो पनि मान्दिनँ। साहित्य विकर्षण भएको छैन। अहिले पनि त्यस्ता साहित्यकारहरू छन् जसले राम्रा लेखिरहेका छन् र अहिले पनि त चर्चामा आएका किताबहरू छन्, राम्रो लेखिरहेका छन्। तर के छ भने मैले एउटा कुरो यो ठाउँमा देख्छु, पहिला पत्रकारिता र साहित्य दुईटालाई जोड्दाखेरि साहित्यकारहरू आफै पत्रकार हुँदा पनि उनले आफ्नो रचना छाप्न हतार गर्दैनथे। तर अहिले के छ, कोही पनि पत्रकार हुनासाथ आफ्नो रचना छाप्न हतार गरिहाल्छ।
होइन, यसो यसो भनिन्छ नि, मैले कतै कुनै कसैको मैले नाम बिर्सेँ त कसैले लेखेको मलाई याद छ, पत्रकारिता चाहिँ एउटा अपरिपक्व साहित्य हो रे, तर जो म्याच्योर्ड हुन्छ नि त्यो चाहिँ पूर्ण रूपले त्यो परिपक्व भाषा लेखेर कथ्य दुवै चाहिँ साहित्य हो, अपरिपक्व चाहिँ पत्रकारिता हो।
होइन, त्यो हो,
सर्फेसमा त्यसरी, सतहमा चाहिँ त्यसरी।
त्यो हो। तर त्यो हुँदा हुँदै पनि यहाँ के भएको छ भने साहित्यमा जो मान्छेहरू लागिरहेका छन्, दिन रात 24 घन्टा साहित्यमा लागेर ती साहित्यमा जो लाग्छन् त्यो भावमा बलिया मान्छे मात्रै साहित्यमा लाग्छन्। अनि ती मान्छे अर्काको चाकरी गर्दैनन् र अर्काले को पछि दौड्दैनन्, ती स्वावलम्बी हुन्छन्। र अहिले पत्रकारिताले यो देशमा के गरिरहेको छ भने ओभरल्याप गरिरहेको छ साहित्यलाई। पहिला पहिला साहित्यकारको, राम्रा साहित्यकारको एउटा इन्टरभ्यू पाउँदा पत्रकारहरू ठुला हुन्थे, पत्रिकाको इज्जत बढ्थ्यो। तर अहिले पत्रकारहरूले यस्तो गरेका छन् कि उनीहरूलाई मन लागेको व्यक्तिलाई, मन लागेको साहित्यलाई अगाडि ल्याइदिने र जो चाहिँ नि 20औँ 30औँ 40औँ वर्षदेखि लागेका राम्रा चिज छन् ती साइडमा परेका छन्, किनभने उनीहरू त चाकरी गर्न जाँदैनन्, उनीहरू प्रचार गर्दैनन्।
यसको अर्थ त के भयो भने पत्रकारिताले डोमिनेट गर्यो, साहित्यकारहरू पछि परे भन्ने अर्थ लाग्ने भयो नि त।
एकदमै हो, पत्रकारिताले मात्र होइन।
होइन, त्यो त आफैले गो बनाउनु पर्यो नि त साहित्यकारले त, त्यो समाजको अगुवा हुनका लागि त त्यो समाजमा त्यो इम्प्रेसन उसले दिन सकेन, जसको कारण समाजबाट पछि पर्यो।
होइन, त्यो पनि होइन, यो प्रचारमुखीको हिसाबमा मात्रै त्यो भएको हो। जसका राम्रा छन् युगले मूल्याङ्कन गर्छ नि त्यो त। तपाईँले अहिले 10 वर्षको साहित्यमा 5वटा किताब छान्नु पऱ्यो भने त धेरैलाई फाल्नुहुन्छ नि। फेरि 20 वर्षमा छान्नु पऱ्यो भने त्यो 5वटामा पनि अझ फाल्नुहुन्छ नि। 100 वर्षमा फाल्नुहुन्छ अझ फाल्नुहुन्छ नि। आज त्रेतायुगको रामायण मात्र तपाईँसित किन जीवित छ? त्यो बेलामा के अरू किताब लेखिएन? के वाल्मीकि जस्तै लेख्ने अरू साहित्यकार थिएनन्?
होइन, म यहाँलाई एउटा दृष्टान्त दिउँ है। जस्तो म्याक्सिम गोर्कीको बारेमा अहिले पनि चर्चा हुन्छ कि, त्यस्तै भानुभक्तको त्यो चर्चा अहिले पनि त्यत्तिकै सान्दर्भिक रूपमा मानिस लिन्छन्, महाकवि लक्ष्मीप्रसाद देवकोटा त्यही रूपमा लिन्छन्। तर पछिल्लो समयका पछिल्लो पुस्ताका जो साहित्यकारहरूको हामी कुरा गर्छौँ, केही मानिसलाई छाडेर हेर्ने हो भने त्यो चर्चा सुन्ने पात्रहरू एउटा फिरिङ्गी जस्तो बाँसुरी बजाएर हिँडेको देखिन्छ, जसले कन्ट्रिब्युसन होइन कि समाजलाई कुनै गति नै प्रदान गर्न सकेन। क्रिटिक्सहरू के आलोचकहरू, त्यो हामी कसरी तुलना गर्छौँ?
होइन, त्यसो भन्नु मिल्दैन। त्यस्तो कस्तो हुन्छ तपाईँको भन्नु होला भने जो चर्चामा आउँछ, जसको चिज कालजयी छ, त्यो छाँटिएर बिस्तारै आउने हो। जुन कालमा पनि कम्पिटिसन हुन्छ, देवकोटाको कालमा कम्पिटिसन थिएन भन्नु मिल्दैन। त्यही कम्पिटिसनले बालकृष्णसँग देवकोटा, लेखनाथ पौडेल एकै युगमा भएका हुन्। अहिले पनि कम्पिटिसन छ, अहिले पनि छाँटिएका छन्, अहिले पनि राम्रा नराम्रा पाठकले छुट्याउँछन्। पाठकभन्दा ठुलो यो देशमा कोही पनि छैन, संसारमा पाठकभन्दा ठुलो साहित्यको लागि कोही पनि छैन। पाठकले त्यसको मूल्याङ्कन गर्छन्, कुन कृति 100 वर्ष बाँच्ने हो, कुन कृति 200 वर्ष बाँच्ने हो, कुन कृति 500 वर्ष। आयु त छ नि सबैको, आयु नभए के छ यो संसारमा? तर कुन कृतिले युगलाई प्रतिनिधित्व गरेर पछिल्लो युगसम्मलाई जान सक्छ। तर आजकल साहित्य के भएको छ? सस्तो भएको छ। जे पनि लेख्दै हो नि, जसो पनि गर्दै हो नि, अनि त्यसलाई प्रचारमुखीमा लाने, त्यसले अलिकति फरक पऱ्यो हो। नत्र भने खासै मलाई त्यस्तो लाग्दैन। अहिले पनि छन्, दिनरात लागिरहेका मान्छेहरू छन् सधैँ त्यसमा। तर त्यसलाई हामीले हेर्नु पऱ्यो कि खोज्नु पऱ्यो, पाठकले खोज्नु पऱ्यो।
तर जुन 21औं शताब्दी जुन छ नि, यो उपभोक्तावादी छ। तपाईँले मानिसको जीवनमा परिवर्तन ल्याउन सक्नुहुन्न, मानिसमा परिवर्तित हुने तपाईँमा सामर्थ्य छैन भने त्यसलाई ग्रहण गर्दैन र त्यो अगाडि बढ्न सक्दैन। त्यसका लागि साहित्यकारहरू जुन रूपमा माथापछि गरेर अघि बढ्नु पर्थ्यो, त्यसमा केही टेक्निकल्ली प्रब्लम छ जसको कारण साहित्यकारहरूको राम्रो प्रभाव समाजमा गर्न सकेन, यस्तो भनिँदो रहेछ नि त।
होइन, म चाहिँ त्यसरी हेर्दिनँ। राम्रो प्रभाव गरेका साहित्यकारहरू पनि त छन् नि। माधव घिमिरे यसै कालका हुन्, मेरो बुवा यसै कालका हो, यस कालका अरू पनि धेरैजना छन्। हामीले देवकोटालाई मात्रै देखेर पनि हुँदैन, त्योभन्दा पछिल्लो कालका शङ्कर लामिछानेको पनि कम नाम छैन, गोपाल प्रसाद रिमालको पनि कम नाम छैन। तर त्यो कति वर्ष जीवित हुने हो? तपाईँले मान्छेलाई युग युगसम्म आवश्यकतालाई कसरी प्रस्तुत गर्नुहुन्छ? विचार त कहिले पनि मर्दैन नि, विचार जहिले पनि जीवित बस्ने त कुरो हो। तर त्यसमा तपाईँले दर्शन विचार कति हाल्नु भएको छ? तपाईँको जीवनी मात्र मान्छेले पाठकले पढ्दैनन् के, त्यो त एउटा पाठ मात्रै हो। तर तपाईँले त्यहाँ विचार कस्तो हाल्नु भएको छ त्यसले आकर्षित गर्छ। हामी कहाँ अहिलेको युगमा साहित्यकार छैनन् यो होइन, राम्रा साहित्यकार छन्, छैनन् भन्ने कुरो होइन। तर के भएको छ भने प्रचारमुखी समयले गर्दा, अर्थमुखी समयले गर्दा उनीहरू पछाडि परेका छन्। तर पछाडि परेका भनेको मैले साहित्यमा पछाडि परेको भनेको होइन, उनीहरू दिनरात लेखिरहेका छन्, परिश्रम गरिरहेका छन्, लागिरहेका छन्। तर प्रचारमुखी पत्र पत्रिकाहरूले, टेलिभिजनहरूले के गरिदियो भनेदेखि तपाईँको राम्रा साहित्यकार खोजेर अगाडि नल्याउने, जससित अर्थ बढी छ, जसको अर्को क्षेत्रमा प्रभाव छ,
त्यो राम्रो र नराम्रो चाहिँ छुट्याउने क्राइटेरिया
त्यो त पात्रले छुट्याउनु पर्यो, पाठकले छुट्याउनु पर्यो। त्यो पढेपछि तपाईँलाई स्वतः आउने कुरो हो।
त जसको बिक्री समाजमा बढ्ता छ त्यो राम्रो, जसको हुँदैन त्यो नराम्रो कि पाठकले छुट्याउने भने मतलब क्राइटेरिया कसरी छुट्याउनु?
होइन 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 होइन।
जस्तो
जस्तो म उदाहरण दिन्छु तपाईँलाई। मेरो पालीमा, मेरो बाको पालीमा दिलीप कुमारका नाम थिए, मेरो पालीमा अमिताभ बच्चन थियो, मेरो छोरोले अहिले शाहरुख खान, सलमान खान भन्छ। त्यो पात्रको काम हो, समय परिवर्तन हुन्छ। त्यही कति कति वर्ष जीवित रहन्छन्। एकछिन तपाईँ सोध्नुहोस् न, यी नेपालकै पात्रहरू मैले अर्को क्षेत्रलाई ल्याउँदैछु, फिल्म क्षेत्र होस्, व्यापारिक क्षेत्र होस्, अथवा शिक्षा क्षेत्र होस्, अथवा अरू अरू विभिन्न क्षेत्रहरूबाट जुन साहित्यमा आक्रमण भइरहेको छ, ती के छ भने पैसा भएपछि साहित्यलाई आक्रमण गरिँदो रहेछ र साहित्यमा लागेपछि नाम कमाइँदो रहेछ भनेर ती लागेका छन्। तर जो वास्तविक स्वभावले लेखक हुन् ती पैसाको लागि लागेका होइनन्। अर्थ महत्त्वपूर्ण कुरो हो, अर्थ नभई के पनि हुँदैन, अर्थ नभइकन यो संसारमा के पनि गर्न सक्दैन। तर अर्थ मात्र सबै कुरो होइन है। के त्यसो भएदेखि अहिलेभन्दा सयौँ वर्ष, 200-400 वर्ष अगाडि किताब लेखिएका थिएनन्? त्यो बेलामा त के पनि थिएन साधन स्रोत, लेखिएका थिए, भोलि पनि लेखिन्छन्।
तपाईँले अहिले सबै पत्रिका बन्द गरिदिनुहोस्, सबै टेलिभिजन बन्द गरिदिनुहोस्, के लेखकले लेख्नु छोड्छ? उसले त लेख्नु छोड्दैन। किन हामी अहिले भानुभक्तको रचना पाइरहेको छौँ? कि त्यो बेलामा पत्रकार थिए, त्यो बेलामा मिडिया थियो, अथवा त्यो बेलामा अर्थको त्यस्तो व्यापकता थियो? थिएन। तर भानुभक्तले किन लेखे? त्योभन्दा पनि 50 वर्ष अगाडिको कृति पाइएको छ उदयानन्द अर्यालको, उनले किन लेखेर राखे? स्वावलम्बी लेखकहरू कसैले छापोस्, कसैले नछापोस्, कसैले अगाडि ल्याओस्, कसैले नल्याओस्, उनीहरूले आफ्नो काम कर्तव्य गरिरहेका हुन्छ।
तर त्यसको समाजमा प्रभाव परेन भने के अर्थ छ?
त्यसो सबमा पर्छ, नपर्ने कुरै हुँदैन, त्यो पर्छ। अहिले हामीले कसरी पुरानो खोजेर ल्याइरहेका छौँ? शक्तिबल्लभ अर्याललाई कसरी ल्यायौँ, उदयानन्दलाई कसरी ल्यायौँ, भानुभक्तलाई कसरी ल्यायौँ? देवकोटाको सबै कृति देवकोटा कालमा निक्लिया हुन् र होइनन् नि। 53-54वटा कृति छापेका छन् उहाँको, आधाभन्दा बढी त पछि छाप्या उहाँको मृत्युपछि। त्यसको प्रभाव पर्छ, खोज्छ, खोज्नेले खोज्छ, युगले खोज्छ। त्यसो हुनाले त्यसमा चिन्ता गर्नुपर्ने कुरो जस्तो मलाई लाग्दैन।
पछिल्लो समयमा नि जस्तो हामी इन्टरनेसनल अन्तर्राष्ट्रिय रूपमा हेर्दा पनि सटानिक भर्सेज सलमान रुश्दीको एउटा पुस्तक संसारमा निकै चर्चामा रह्यो है। हुन त त्यसको पछाडि धार्मिक कारण पनि हुन सक्ला। त्यस्तै लज्जाको पनि त्यही रूपमा एउटा विश्व रङमा, विश्व दृश्य, विश्वमा त्यसको चर्चित एउटा उपन्यासको रूपमा देखा पर्यो। हामी नेपाली समाजका जो साहित्यकारहरू हुन त हाम्रो हिन्दू पूर्वीय सभ्यता पुरानो छ, तर किन त्यस रूपमा चाहिँ हामी चाहिँ उदाउन सकेनौँ? हाम्रो नेपाली समाजको मैले यहाँसँग यो विषय उठान गरेको।
यसमा मैले चाहिँ कस्तो देख्छु भने उदाउन सकेनौँ पनि भनिहाल्न त म सक्दिनँ, किनभने अहिले जसको उदाहरण तपाईँले लिनुभयो पछिल्लो पुस्ताको, पहिला पुस्ताको मिल्टनले पनि त्यत्तिकै संसारमा नाम कमाएको हुन्, भर्जिलले पनि नाम कमाएकै हुन्, सेक्सपियरले पनि नाम कमाएकै हुन् विश्वभरिमा। र हाम्रो पूर्वीय दर्शनका ऋषिमुनिहरू जसका चाहिँ शास्त्रहरू छन्, अनुपम छन्, त्यसले पनि नाम कमाएकै हो, नकमाएको होइन। तर कुरो कहाँनिर चाहिँ मैले यसमा ग्यापिङ देख्छु भने, जस्तो मैले उदाहरण दिँदाखेरि पूर्वीय दर्शनका यी कृतिहरू पढेरै पश्चिम दर्शनले बाटो पाएको चाहिँ नि हो, उनीहरू स्वीकार गर्दैनन्। तर त्यहाँ क्राइस्टै हेर्नुहोस्, इन्डिया आएपछि मात्र चर्चामा आएका हुन्। पश्चिम दर्शनका पनि धुरन्धरहरू चाहिँ पूर्वीय दर्शनबाट प्रभावित छन्। म तपाईँलाई एउटा उदाहरण दिन्छु, आइन्स्टाइनको पदार्थको सिद्धान्त र कृष्णको व्यक्त र अव्यक्तको सिद्धान्तमा के फरक छ? केही पनि फरक छैन। तपाईँको ऋग्वेदमा भेट्नुहुन्छ तपाईँले पिण्ड गोलो हुन्छ।
होइन, उनीहरूले चाहिँ समाजलाई गति प्रदान गर्ने काम गरे, हामी चाहिँ त्यसैमा रुमल्लिरह्यौँ कि क्या हो?
म त्यही कुरो ल्याउँदैछु होइन। जस्तो पिण्ड गोलो हुन्छ र प्रत्येक घुम्ने पिण्ड गोलो हुन्छ भनेर ऋग्वेदमा लेखेको छु, र प्रत्येक पिण्डको आकर्षण शक्ति हुन्छ भनेर लेखेको छ। हामी किन 400 वर्ष अगाडिको न्युटनलाई चाहिँ नि गुरुत्वाकर्षण पत्ता लगाउने भन्छौँ? हामी किन त्यो वेदको कुरालाई ल्याएर अगाडि सार्दैनौँ? हो, मैले यो कुरो कहाँनिर ग्यापिङ देखेँ?
हो, तर हाम्रो कमजोरी त देखियो नि त।
हो, हाम्रो कमजोरी हो,
किनभने हामीले त त्यो काम त गर्न सकेनौँ जसलाई उनीहरूले टिपे।
सकेनौँ।
यहाँले भनेको कुरा सत्य हो भने उनीहरूले त्यसलाई टिपेर संसारलाई एउटा गति प्रदान गरे, एउटा मार्गदर्शकको रूपमा उनीहरू देखिए।
गति
त हामीले हो भन्यो भने त यो त उही हावादारी गफ जस्तो मात्रै हुन्छ।
हुन्छ, तर छ नि, प्रमाण त छ नि। अब यहाँ मैले ग्यापिङ कहाँ देख्छु भने तपाईँको वैदिक, उत्तर वैदिक कालमा, वेदकालको पछिल्लो समयमा जब पुराणहरू आए, पुराण भनेको कथा हुन्। कथा भनेको 100% सत्य कहिले पनि हुँदैन, साहित्य 100% सत्य कहिले पनि हुँदैन। केही सत्य कुराहरूलाई लिएर कलात्मक बनाउने हो साहित्यले, मान्छेलाई आकर्षित गर्नको लागि पाठ दिने हो। अब त्यसले गर्दा तपाईँको
साहित्य कति प्रतिशत चाहिँ सत्य हुन्छ त?
होइन
जस्तो यहाँले भन्नु 100% सत्य हुँदैन,
साहित्यलाई कि सत्य नभइकन त केही चिज जन्मिँदै जन्मिँदैन यो संसारमा। तपाईँका जुनसुकै तत्त्व जहाँ जेसुकै आधुनिक कुरा बने पनि यही पृथ्वीबाट जन्मेको चिजबाट बन्ने हो।
उत्पत्ति सत्य हो।
उत्पत्ति सत्य हो, त्यसलाई सिँगार्ने काम साहित्यकारले गर्ने हो। उसले विभिन्न ठाउँको अनुभवलाई ल्याएर एक ठाउँमा राख्छ। सत्य त सबै सत्य हो होइन। त्यो उत्तर वैदिक कालमा मैले त्यो ग्यापिङको तपाईँलाई कुरो गरेँ। उत्तर वैदिक कालमा जब पुराणको सुरुवात भयो त्यस समय हामी कहाँ पूजा गर्ने परम्परा आयो। जस्तो म तपाईँलाई एउटा गजब कुरो बताउँछु, तेरो ज्ञान कति हो भनेर भने तपाईँले ज्ञान देखाउन सक्नुहुन्न, तेरो बुद्धि देखा भनेर तपाईँले देखाउन सक्नुहुन्न, तपाईँले सौन्दर्य देखा भन्यो भने सौन्दर्य देखाउन सकिन्न। एउटै बगैँचामा फुलेको छ, तपाईँलाई रातो फुल मनपर्छ, मलाई सेतो फुल मनपर्छ, त्यसको कारण छैन होइन त?
सौन्दर्य त दृश्य होइन र, सौन्दर्य चाहिँ दृश्य होइन,
त्यही त म त्यही भन्दै भने यी कुराहरू जुन भाववाचक चिजहरू हो देखाउन सकिँदैन, त्यसलाई देखाउनको लागि नबुझ्नेलाई बुझाउनको लागि प्रतीक बनिएको हो, मूर्ति बनिएको हो होइन। सरस्वतीकै मूर्ति बनाउँदाखेरि उनी चाहिँ नि आकाश जस्तो सफा छन्, पानी जस्तो चाहिँ नि निर्मल छन् भन्ने हिसाबले उनलाई होइन सेतो लगाउनुको मतलब सफा स्वच्छ विचारको भनेर देखाउन खोजेर जुन प्रतीक बनाइयो त्यो प्रतीकलाई पूजा गरेर खाने भाँडो जुन चाहिँ नि हाम्रा पण्डितहरूले गरे, हाम्रा पूर्वजहरूले गरे, त्यहाँदेखि हाम्रो चाहिँ नि ग्यापिङ सुरु भयो, ग्यापिङ सुरु भयो।
विकृति प्राप्त।
हेर्नुहोस् है, के भयो भने अब रामायण पढेर जान्ने होइन, रामायण तकियामुनि राखेर पूजा गरेर गर्ने परम्परा आयो।
जस्तो गीतादान गर्छन् नि, गीतादान केलाई गरेको? त्यसले पढोस् भनेर गरेको हो नि, पढेर केही सिकोस् भनेर गरेको।
ज्ञान आर्जन होइन,
तर के को लागि गरियो? धर्मको लागि गरियो। दान गर्दै पुग्छ। त्यो पात्र कस्तो छ उसले पढ्न जानुहोस् कि नजानुहोस्, अब व्याख्या।
अपव्याख्या अपभ्रंश।
त्यो काल हामीका जुन ग्यापिङ आयो हाम्रो पूर्वजको, त्यसले हामीलाई पछाडि धकेलिएको हो। नत्र हाम्रो सभ्यता पश्चिमी सभ्यताभन्दा तल कहिले पनि छैन।
अब म तपाईँको ध्यान अन्यत्र केन्द्रित गरौँ है त। नेपालमा साहित्यकारहरू यसो कवि हौँ भन्छन् होइन, म साहित्यिक मेरो कृतिहरू छ भनेर भन्छन्। उनीहरूको यसो गतिविधि हेर्दा कस्तो देखिन्छ भने लक्ष्मीप्रसाद देवकोटाले जस्तै गरेर चुरुस्स यसो दारी पाल्ने, सिगरेट पिउने, ल्याङफ्याङ भएर हिँड्ने अनि एकदम बेविचारी जस्तो भएर हिँड्ने, यो चाहिँ साहित्यको एउटा पार्ट हो, साहित्यकारको एउटा प्रतीकको रूपमा आफूलाई त्यसरी उभ्याउने। यसो समाजमा त्यस्तो देखिया छ कि छैन? त्यो अरू सबैले त्यसो भन्छन्। यसो हेर्दा उहाँ साहित्यकार हो भनौँ, यसो हेऱ्यो ल्याङफ्याङ पाराको।
होइन, त्यस्तो देखिया छैन। किन मलाई देख्दा त्यस्तो लाग्छ र? लाग्दैन। किनभने मानव त विभिन्न खालका छन् नि। यो संसार त सम्झौता हो। बाउ छोरा र लोग्ने स्वास्नी आमा छोरीमा पनि सबै कुरो मिल्दैन। तपाईँले राखेको गिलास मलाई चित्त बुझ्दैन, मैले आफ्नै ढङ्गले राख्छु, मैले राखेको तपाईँलाई चित्त बुझ्दैन भने सबै आफ्नै किसिमले हिँडेका छन्, हिँडेका छैनन् होइन। त्यसरी पछि लागेका बाहिरी आकृतिमा पछि लागे जस्तो मलाई कोही देख्दिनँ मैले। कोही कोही एक दुईजना होलान्, यस्तो देख्यो भने त्यसको गरिमा आउला भन्ने होलान्। जस्तो यसमा अब म उदाहरण दिन्छु तपाईँलाई, हामीले तुलना गर्नु पऱ्यो भने बडो प्रेमसँग हामीले भन्छौँ फलानु त राजेश हमाल जस्तो रहेछ, फलानु त अमिताभ बच्चन जस्तो, फलानु हेमालिन जस्तो रहेछ, फलानु श्रीदेवी जस्तो रहेछ। तर हामीले किन आइन्स्टाइनसित तुलना गर्दैनौँ तपाईँले? हामीले किन लक्ष्मीप्रसाद देवकोटासित तुलना गर्दैनौँ तपाईँलाई? हो, त्यो परम्परा हामीले ल्याउनु पर्यो। हामीले तुलना
समाजमा जस्ता मानिसहरूको डोमिनेसन छ सोसाइटी त्यही अनुरूपको देखिन्छ, अर्थात् त्यसैले राज गर्छ भनौँ न होइन। त्यो त्यस्तो प्रकृतिका मानिसहरूकै बल बाहुल्यता वर्चस्व रहेछ भन्ने बुझ्नुपर्ने हो।
त्यो त पहिला पनि भयो। जस्तो रामको बाढीमा रावण थिए नि त, त्यो रावणको कथा पढ्दाखेरि त त्यस्तो रावण अहिलेको युगमा जन्मिने हो भने त यसो सारा संसार खाइदिन्छ नि। कृष्णकालीमा कस्तो कंस थियो नि, त्यो बेला पनि थियो है, नभएको होइन।
यहाँसम्म तपाईँका 30 भन्दा बढी कृतिहरू प्रकाशित रहेछन् अघि, त्यसको पछाडिको तत्त्व हुन्छ नि, त्यो केले प्रेरित गर्यो तपाईँलाई यो साहित्यतर्फ आकर्षित गर्न चाहिँ?
हजुर, यस्तो हुन्छ, केले प्रेरित गर्ने भन्दा मनकै भावना हो जस्तो मलाई लाग्छ।
हुन त तपाईँको अब पारिवारिक पृष्ठभूमि पनि, तपाईँको पिताजी पनि बसन्त कुमार शर्मा नेपाल, उहाँ पनि त्यत्तिकै अघि
पारिवारिक मेरो हजुरबा पनि करिब करिब त्यस्तै हुनुहुन्थ्यो, विद्वान पण्डित हुनुहुन्थ्यो। र उहाँ एउटा मान्छेको थर थाहा पायो भने उहाँले त्यसको नालीबेली पुस्ता बताइदिनुहुन्थ्यो, तेरो बाउ यो, बाजे यो, बराजु यो भनेर उहाँलाई वंशको त्यस्तो ज्ञान थियो। त्यो एउटा पारिवारिक कुरो पनि आफ्नो ठाउँमा छँदैछ। तर पनि पारिवारिकताले मात्रै पनि हुँदैन रहेछ भन्ने कुरो मैले देख्छु। किन देख्छु भने मेरै घरमा मेरो संयुक्त घर छ, 20-22 जनासँगै बस्छौँ, तर मेरो बुवाको पुस्तापछि लेख्ने मै मात्रै हो, अरू मान्छेले गरेन।
अरूले यो मार्ग अवलम्बन गरेन
तर मैले मेरो छोरीहरूलाई सिकाउँदैछु, उनीहरूले लेखेका छन्, उनीहरूले चार पाँचवटा किताब लेखिसकेका छन्। त्यसो हुनाले के अलिकति पुस्ता पूर्वजले अलिकति रस पनि हालिदिनुपर्छ एउटा। अर्को कुरो उनीहरू आफै पात्र आफैमा पनि त्यसको रस हुनुपर्छ। अब हामीमा एउटा के छ भने डाक्टर हुँदा राम्रो हुन्छ, इन्जिनियर राम्रो हुन्छ, अघि भर्खर अर्थको कुरो आयो, पैसा कमाउनु राम्रो कुरो हो, पाइलट पनि राम्रो हो भन्ने हामीका जुन मानसिकता एउटा छ, त्यो मानसिकताले हामीले के गर्छ भने आफ्नो छोराछोरीलाई डाक्टर बनाउँछौँ, पाइलट बनाउँछौँ, इन्जिनियर बनाउँछौँ, अनि कसरी त्यो साहित्यकार भन्छ त?
होइन। तर 21औं शताब्दीको च्यालेन्ज धेरै छ नि, यो अर्थसँग जोडिएकै छ, उपभोक्तावादी छ के समाज। त्यस कारणले त्यो अर्थोपार्जन गर्नका लागि जुन काम गर्दा आर्थिक क्षेत्रमा सबल होइन्छ त्यो काम गर्छ कि तपाईँ यो साहित्य विधामा केन्द्रित रहेर तपाईँ फाइनेन्सियल्ली तपाईँ सन्तुष्ट हुनुहुन्छ त?
होइन, म सन्तुष्ट छु। सायद सन्तुष्ट यो संसारमा कोही पनि छैन, तर म आफूलाई सन्तुष्ट मान्ने मान्छे हुँ। मैले यसरी कसैलाई कसरी हेर्छु भने तपाईँले अघि भर्खर भन्नुभएको कुरा र यो कुरालाई म दुइटा जोड्छु। सन्तुष्टि भन्ने कुरो तपाईँको आफ्नो मापदण्ड हो, तपाईँ मापदण्ड हो, तपाईँ कतिमा सन्तुष्ट हुने हो?
होइन, जो मान्छे सन्तुष्ट हुन्छ त्यो क्रिएटिभ छैन या त्यसले थप प्रगति गर्न सक्दैन, सूचकको रूपमा यसरी बुझ्नुपर्छ भन्ने दृष्टिकोण पनि राख्छन् मान्छे।
होइन, त्यो होइन, होइन होइन, त्यो मात्रै पनि होइन, त्यो पनि केही होला, तर त्यही मात्र छैन होइन है। कि मैले कसरी ल्याएँ भने तपाईँको मनको भावनाबाट जबसम्म मान्छे जागृत हुँदैन, उसलाई केही इच्छा लाग्दैन, तबसम्म उसले कुनै काममा सफल हुन सक्दैन। यो पेसालाई, लेखन पेसालाई अर्थोपार्जनको बाटो होइन भन्नु पनि मूर्खता हो। कतिपयले यही पेसामा लागेर कमाएका पनि छन्, तर यो पेसा के हो भने अर्को पेसामा लाग्दा लाग्दै यो पेसामा लागेर पनि त मान्छेले कमाएको छ नि। के देवकोटाले अर्को पेसामा लागेका होइनन्? लेखनाथ अर्को पेसामा लागेका होइनन्? भानुभक्त लागेका होइनन्?
साहित्य त खाली समयमा पनि त राम्रो कुरो दिन सकिँदो रहेछ नि। म नै प्रकाशन चलाइरहेको छु, दुईवटा तिनवटा प्रकाशन मैले चलाइरहेको छु। दुनियाँको किताब मैले छापेको छु, 300 जना लेखकको किताब मैले छापेको छु, मेरो आफ्नै पछाडि राखेर मैले अरूको छापिरहेको छु।
तपाईँका जो पुस्तकहरू प्रकाशित छन् नि, यसले तपाईँको अर्थोपार्जन, तपाईँको फिनेन्सियल सपोर्ट, तपाईँको घर परिवार सञ्चालनमा त्यसले सहयोग पुग्छ त?
एकदमै पुग्छ। म त त्यही पेसा गरेको छु 30 वर्ष 32 वर्षदेखि। लेखनको हिसाबमा तपाईँलाई म अब क्लियर बताउँ, साहित्यिक किताबहरू धेरै बिक्री छैनन्। जहाँ हो हल्ला हुन्छ, नराम्रै होस्, जहाँ प्रचार हुन्छ हो हल्ला हुन्छ, त्यो बढी बिक्छन्। बिक्नु मात्रै ठुलो कुरो होइन, चिज राम्रो आउनु पऱ्यो भनेर मैले अघि पनि भने।
त्यो चिजको मापदण्ड कसरी तोक्ने?
है, त्यो त मापदण्ड यस्तो, तपाईँले लेखेपछि तपाईँ सन्तुष्ट हुनुभयो भने त्यो राम्रो एउटा अर्थमा
जस्तो राम्रो र नराम्रो यहाँले भन्नुभयो अहिले पनि फेरि होइन, त्यो त मान्छेको व्यक्तिको नेचर चरित्रमा भर पर्छ नि।
हो। एउटा अर्को
कोही त मूर्खले सबभन्दा आफ्नो गलत सिर्जनालाई पनि सबभन्दा राम्रो भन्छ,
पाठक होइन, त्यो भन्दैन, उसको मनले भन्दैन।
होइन? बजारमा जो बिक्री हुन्छ नि त्यो आधारमै सेयर गरेर एउटा सबभन्दा मापदण्ड सबभन्दा राम्रो त्यो होइन।
अर्को मापदण्ड पाठक हो, किन जतिसुकै भयो भने पाठकले त्यसलाई कति काल जीवित राख्छ भन्ने कुरा हो। अब मैले कुरा गर्दा के हुन्छ, साहित्यिक म प्रकाशन गरिरहेको छु किताबको, मैले साहित्य किताबहरू त्यस्तो बेच्न सकेको छैन, कुनै साहित्य किताब मैले बेचेर पैसा कमाउन सकेको छैन। तर म एउटा ठोकेर के भन्छु, मैले कुनै पनि साहित्य किताब छापेर घाटा पनि खाएको छैन। मैले त्यसको कागज मसी लगानीको पैसा उठाएको छु। ठिक छ, नाफा नहोस्, त्यो मेरो सेवा हो नि त। अब मेरो अर्को पाटो छ, पाठ्यपुस्तकहरू निकाल्ने, अरू व्यावसायिक चिजहरू निकाल्ने। जस्तो मेरो शब्दकोश छ, 18वटा शब्दकोश त म आफैले लेखेर छापेको छु मेरो प्रकाशनबाट, त्यो मेरो बिकेको छ, नेपालभरि मेरै शब्दकोश बिकेको छ भन्छु मैले अहिले। नेपालभरि 200वटा डिलर छन् मेरो, नेपालभरि तपाईँले जहाँ जानुहुन्छ शब्दार्थको शब्दकोश भेट्नुहुन्छ। त्यसले मैले कमाइरहेको छु र मैले साहित्यमा हालिरहेको छु। साहित्यले पनि मलाई दिएको छ, लगानी उठाएको छ भने चाहिँ लगानी डुब्दैन रहेछ नि। मैले अलिकति मार्केटिङ गर्न सकेँ भने पाठक तपाईँको के हुन्छ भने पाठक कहाँ छ भनेर तपाईँले पत्ता लगाउनु पऱ्यो कि तपाईँले निकालेको चिजको पाठक कहाँ छ, पाठक पत्ता लगाएर पठाउनु भयो भने त्यो अवश्य बिक्छ। साहित्यबाट बिक्दैन, अर्थोपार्जन हुँदैन भन्ने कुरो म मान्दिनँ।
साहित्यकारहरूलाई एउटा भावुक अनि अलिकति चिन्तित, अलिकति कता कता हुन्छ नि समाजबाट अलिकति फ्रस्ट्रेट जस्तो त्यस्तो रूपमा पनि चित्रित गर्छन् मान्छे। त्यसैले झ्याउवा दारी पाल्छन् अनि अलिकति अस्वाभाविक ढङ्गले यस्तो गतिविधि पनि गरेर हिँड्छन्, एकान्त प्रेमी यस्तो रूपमा पनि बुझ्दो रहेछ, प्रकृति प्रेमी हो।
होइन, त्यो गलत व्याख्या हो। किन गलत व्याख्या हो भन्नु होला भने साहित्यकार भन्नासाथ ऊ भावपूर्ण मान्छे हुन्छ, भावना नभए कोही साहित्यकार बन्न सक्दैन। त्यसपछि ऊ एकाग्रता हुनु पर्यो, उसित धैर्यता हुनु पर्यो। मैले एउटा किताब 1000 पेजको किताब लेख्नलाई मसित समय हुनु पर्यो र मैले त्यसलाई त्यति समय दिनु पर्यो, त्यति निरन्तरता चाहियो, त्यति लगनशीलता चाहियो, त्यति त्यसमा चाहिँ नि तपाईँको दिमागलाई मैले चाहिँ नि एकोहोरो हुनु पर्यो। अनि ऊ त एकोहोरो हुन्छ नि तपाईँको, अनि ऊ त पागल जस्तो देखिहाल्छ, उसले दारी सारीको कट्टा टाउको दुखाएर बस्छ। साहित्यकार मात्र आइन्स्टाइन हेर्नुहोस् न, आइन्स्टाइनले कपाल कोरेन कहिले भन्छन्। ऋषिमुनिहरू हेर्नुहोस्, सबैले दारी कपाल पालेका छन्। किन त भन्दा उनीहरू एकोहोरो हुन्छ नि, उनीहरू आफ्नो काममा यसरी लाग्छन्, उनीहरूले अर्को केही पनि देख्दैन। त्यस हुनाले त्यो उनीहरू चिन्तित होइन, उनीहरू त्यो झ्याउरी देखेका पनि होइनन्, उनीहरू आफ्नो काममा यति एकाग्रता छन्, त्यसैले उनको चिज राम्रो भएको हो। यदि एकाग्रता नहुने हो, चिटिक्क परेर हिँड्ने हो, लाली पाउडर लाएर हिँड्ने हो भनेदेखि त उसको समय त्यसैमा जान्छ नि, उसले कहाँ त्यो सिर्जना गरेर बस्छ, कहाँ विचारलाई प्रस्तुत गर्छ उसले।
साहित्यलाई संसार, देश, समाजको एउटा दर्पणको रूपमा हेरिन्छ। एज एउटा साहित्यकारले हाम्रो नेपालको यो पछिल्लो जुन अवस्था छ नि त्यसलाई चाहिँ छर्लङ्ग बताउनुहोस् त, तपाईँको दर्पणले कस्तो देखिँदो रहेछ हाम्रो समाज, हाम्रो राजनीतिक अवस्था र हाम्रो भौतिक संरचना यो कस्तो देखिन्छ?
होइन, साहित्यले त जहिले पनि समाजको ऐना देखा हो। हामीले रामायण पढ्दा त्यस खालको इतिहास पाउँछौँ, महाभारत पढ्दा त्यही खालको पाउँछौँ। आजको साहित्यले पनि यो खालको प्रतिनिधित्व गरेको हुन्छ। तपाईँले जति हुँदैन भने पनि त्यसमा अर्थको, राजनीतिको, परिवेशको, समयको, कला संस्कृतिको प्रभाव परेको हुन्छ साहित्यमा, त्यही कालको लेखिएको कालको, त्यसमा कुनै विवाद छैन। तर हुँदाहुँदै पनि के कुरो हो भने हामी जुन कुरो सभ्य ढङ्गले भन्न सक्छौँ, जुन कुरो मिठासपूर्ण ढङ्गले भन्न सक्छौँ, जुन कुरो भावनापूर्ण ढङ्गले भन्न सक्छौँ, त्यसलाई चाहिँ नि ठाडो गाली गलोजको रूपमा जुन साहित्यको परम्परा अहिले पछिल्लो कालमा आएको छ, तपाईँले भन्नु खोजे पनि त्यही जस्तो लाग्यो मलाई, त्यो चाहिँ नि गलत परम्परा हो। तपाईँलाई गाली गर्न सकिन्छ, राम्रै भाषामा सकिन्छ, भने तपाईँलाई किन नराम्रो शब्दले गाली गर्नुपर्छ र? त्यहाँनिर चाहिँ नि अलिकति ठाडा पाठकहरू आयो, लेखकहरू, पाठकहरू हामी कहाँ जन्मेका छन्।
अहिले वसन्त ऋतु अघि हरियाली होइन त? यो अवस्थामा हाम्रो जो समाजको जुन दृश्य हामी देख्छौँ नि, एज अ राजनीतिक रूपमा चाहिँ यो हरियाली नै हरियाली छ कि चराचुरुङ्गीहरूको एकदम विचरण गर्छन् नि, आवाज आउँछ, एकदम मान्छेलाई सुन्दर शान्त जस्तो त्यस्तो छ कि हाम्रो समाज जो गति प्रदान गर्ने भनेर राजनीतिक क्षेत्र फाँटका अगुवाहरू जो लागेका छन्, राजनीतिमाथि एज एउटा साहित्यकारको हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ त?
राजनीतिमाथि साहित्यकारको हेर्ने दृष्टिकोण राम्रो छैन, धेरै जस्तोको राम्रो छैन। तर कतिपय राजनीतिज्ञहरू नै साहित्यकार पनि छन्, राम्रा साहित्यकार छन्। देवकोटा आफै पनि राजनीतिमा लागेका हुन्, अहिले पनि छन्। मदनप्रसाद प्रदीप नेपाल जस्ता साहित्यकारहरू पनि छन् जो साहित्यमा लागिरहेका छन्। उनीहरूले के गर्छन्, राजनीतिभित्र राजनीतिले ल्याएका समाजमा विकृतिहरूलाई साहित्य मार्फत प्रस्तुत गरिरहेका छन्। साहित्य र राजनीतिको सम्बन्ध त हुन्छ हुन्छ, तर के राजनीतिले साहित्यलाई ओभरल्याप गर्न खोज्छ, बेला बेलामा साहित्यकारलाई ओभरल्याप गर्न खोज्छ। यिनीहरू के पनि होइनन्, फासाफुसे मान्छे हुन्, झुम्रे हुन्, तर होइन है, प्रत्येक राजनीतिक नेता, प्रत्येक राजनीति जहिले पनि साहित्यकारकै मार्गनिर्देशन भएको हुन्छ।
लडाइँ चाहिँ रहेछ त्यहाँ।
उसित विचार हुँदैन, राजनीतिक नेतासित कुनै विचार हुँदैन। उसले विचार लिने साहित्यकारसितै हो, विद्वानसितै हो, दार्शनिकसँगै हो। एउटा विचार कतैबाट लिन्छ, त्यही विचारलाई उसले आफ्नो घेरा बनाउँछ। त्यसो हुनाले साहित्यबाट राजनीति टाढा कहिले पनि छैन।
साहित्य फेरि पनि समाजको एउटा दर्पण होइन?
दर्पण हो, दर्पण मात्रै होइन, साहित्य समाजको दर्पण त हुँदै हो, यसमा त केही कुरो होइन, दर्पण मात्रै होइन, एउटा के हो भने पाठ पढाउने शिक्षा पनि हो साहित्यले। अब अघि भर्खर कुरो उठेको थियो, तपाईँले सुरुमा गर्नुभएको थियो, बिचमा टुङ्ग्यो। जस्तो साहित्य के हो, साहित्य पहिले पहिले स्वान्त सुखाय भन्थ्यो, स्वान्त सुखाय मात्रै होइन। साहित्य अब त त्यसको परिभाषा त व्यापक भइसकेको छ। सबै कुरो हो, तपाईँको ज्ञान बताउने कुरो हो, अनुभव बताउने कुरो हो, तपाईँको आकार बताउने कुरो हो, तपाईँको विचार बताउने कुरो हो।
राज्यले जो शासक पक्ष भन्छौँ नि हामी, फेरि पनि प्रबल जहिले पनि राजनीतिका अगुवाहरू शासकहरू हुने गर्छन्, सबै क्षेत्रलाई प्रभाव पार्छन्। त्यसले साहित्यिक फाँटका अग्रजहरूलाई, नेपाली साहित्यलाई न्याय गरेको छ?
छैन, तिनीहरूले प्रभाव पारेका छन्, प्रभावित हुने साहित्यकारहरू पनि यहाँ छन्, पैसामा बिक्ने, राजनीतिमा बिक्ने साहित्यकारहरू पनि छन्।
के एक्सपेक्ट छ त त्यो शासन सत्ताबाट साहित्यकारको एक्सपेक्टेसन?
तर तिनका साहित्य त्यही राजनीतिक वर्ग व्यक्तिहरूले प्रचारमा ल्याउने मात्रै हुन्। अर्को काल बितेपछि अथवा समयको अन्तरालपछि ती फेरि जीवित बस्छन् कि बस्दैनन् भन्ने उनले सोच्नुपर्ने बेला आएको छ। उनीहरूले सोच्नुपर्छ। अब जसले राजनीतिमा टेकेर साहित्य लेखे वा जसले साहित्यलाई राजनीति मार्फत लगेर प्रचार गरे, नाम कमाए, एउटा वर्ग,
शासकको सेवकको रूपमा
सेवकको रूपमा एउटा वर्ग, अनि त्यो वर्गमा मात्र व्यापकता भयो उसको साहित्य, अर्कोको फेरि अर्को वर्गमा मात्रै व्यापकता भयो। ती राष्ट्रव्यापी हुन सकेका छैनन्, अन्तर्राष्ट्रव्यापी हुन सकेका छैनन्, एउटा एउटा वर्गको जुन भएर गएका छन्। हुन त त्यसले कम्पिटिसन त ल्याउँछ, त्यसले निखार पनि ल्याउँछ, तर त्यो हुँदा हुँदाखेरि के भने तिनले के अब सोध्नुपर्ने बेला आएको छ कि उनले लेखेको साहित्य कतिकाल जीवित बस्ने हो। हुन त कोही पनि जीवित छैन, कुनै न कुनै समय कोही न कोही मर्छन्, चाहे 1 मिनट बाँचोस् चाहे 1 लाख वर्ष बाँचोस्,
लेखेमा ऊ जीवित रहनका लागि उसले कन्ट्रिब्युट गर्नु पर्यो होइन?
गर्नु पर्यो।
अब म ठ्याक्कै कार्यक्रमको अन्तिममा आएँ। तपाईँहरूको अब प्रयत्न चाहिँ के छ? एज अ विनय कुमार शर्मा नेपाल, तपाईँहरूको सङ्घ संस्था पनि छ, तपाईँहरू क्रियाशील पनि हुनुहुन्छ, पुस्तक पनि प्रकाशित गर्नुहुन्छ, तपाईँको भावी योजना तत्काल के गर्दै हुनुहुन्छ?
अब प्रकाशनले आफ्नो काम गरिरहेकै छ, साहित्यिक सेवा गरिरहेकै छ। त्यसभन्दा बाहिर नेपाल साहित्य समाज भन्ने एउटा मैले संस्था खोलेको छु। त्यसबाट मैले मेरो बुवा आमाको नाममा एउटा पुरस्कार वितरण गर्छु वर्षको एकचोटि। त्यस्तै मेरो हजुरबुवा हजुरआमाको नाममा एउटा समाजसेवा पुरस्कार वितरण गर्छु, पूर्वीय आध्यात्मिक दर्शनमा लागेर समाजसेवा गर्नेलाई। त्यसबाहेक गत वर्षदेखि हामीले एउटा साहित्य दिवस मनाउनु पर्यो भन्ने चाहिँ अवधारणा अगाडि सार्यौँ।
एज अ राष्ट्रिय रूपमा त्यसको
राष्ट्रिय रूपमा हामीले एक वर्षसम्म त्यसको पटक पटक मिटिङहरू गऱ्यौँ र गएको वैशाख 6 गते हामीले त्यसलाई घोषणा गऱ्यौँ र एउटा साहित्य सम्वर्धन केन्द्र भन्ने खोलेका छौँ। त्यसले एउटा साहित्य दिवस मनाउने, यद्यपि त्यो बिस्तारै अगाडि बढेको छ, किन ठुलो संस्था खोल्ने हाम्रो चाहिँ एउटा परिकल्पना हो, त्यसलाई हामीसित आय स्रोतको कमी छ, हामी व्यक्ति व्यक्तिले हालेर त्यसलाई अगाडि बढाउनु पर्छ, यहाँ कसैले केही सहयोग गर्दैन। त्यो स्थितिमा हामीले बिस्तारै बढाउँदैछौँ। हामीले यो वर्ष त्यसको एउटा कार्यपत्र प्रस्तुत गर्दैछौँ। भोलि एउटा कार्यक्रम छ हाम्रो त्यही विषयमा। त्यसपछि गएर त्यसबाट चाहिँ हामीले एउटा ठुलो नेपालको चाहिँ राष्ट्रिय स्तरको पुस्तकालय एउटा खोलौँ अनि साहित्य दिवस मनाउँ। अनि त्यसैबाट चाहिँ हामीले विभिन्न साहित्यिक क्षेत्रहरूमा चाहिँ सम्मान पुरस्कारहरू वितरण गरौँ। त्यो पनि हामीले दुईटा सम्मान पुरस्कार भोलिदेखि सुरु गर्दैछौँ। भोलि 1 बजे, भोलि 1 गते 2 बजे
त्यो एज अ शासक पक्षले चाहिँ साहित्यिक फाँटलाई न्याय नगरेको तितो यथार्थ यहाँले बताउनु है।
होइन, सहयोग गरेको छ। यस्तो छ, जसको चाकडी पुग्छ, जसको आफ्नो मान्छे मन्त्री हुन्छन्, सचिव हुन्छन्, उनले पाएका छन्, धेरैले पाएका छन्। तर जो स्वावलम्बी छ, काम मात्रै गर्छ, त्यसले पाएको छैन।
र त्यो साहित्य सम्वर्धन केन्द्रले तपाईँको एउटा अनुसन्धान केन्द्र, साहित्यकारहरूको अनुसन्धान केन्द्र, साहित्यकारले लेखेको कुरा पनि ती पाइयोस्, उसको बारेमा लेखेको कुरा पनि ती पाइयोस्, उसको भिजुअल भए पनि ती पाइयोस्, उसले बोलेका अडियो भए पनि ती पाइयोस्। एउटा अध्ययन कक्षहरू बनाउँदै जाउँ साहित्यकारहरूको, ताकि हामीलाई पूर्व साहित्यकारहरू खोज्न सजिलो होस् भन्ने एउटा हाम्रो कार्यक्रम छ। एउटा हामीले आउँदो वैशाख 1 गतेलाई वर्ष पुस्तक निकाल्दैछौँ साहित्यका। यो वर्षभित्र साहित्यका कथाहरू के के निक्ले, निबन्धहरू के के निक्ले, कविता किताब के के निक्ले, हामीले त्यसलाई एउटा विवरण सूची बनाउँछौँ। हामीले काम लगाइसकेका छौँ। आउँदो वैशाख 1 गते निक्लिन्छ त्यो किताब र त्यसलाई चाहिँ नि हामीले टिप्पणीसहित, किताबको टिप्पणीसहित राख्छौँ। र त्यसमध्येमा हामीले श्रेष्ठ ठहराएका दुई चारवटा किताबलाई चाहिँ नि, जस्तो 100वटा उपन्यास लेख्यो भने छानेर 5वटा 7वटा उपन्यासको समालोचना पनि राखिदिन्छौँ भनेर एउटा इयर बुक एउटा निकाल्छौँ साहित्यको। किनभने हामीले पूर्वजको खोज्न साह्रो गाह्रो भएको छ। हामीले पूर्व साहित्यकारहरूको परिचय खोज्न हामीले धेरै दुःख भएको छ। हाम्रो पुस्ताहरू, हामीभन्दा अगाडिका साहित्यकारहरू, नेपालमा साहित्यको विकास भएको स्वतन्त्र रूपले 50-60 वर्ष मात्र भएको छ। त्यसो भए ती पुस्ताहरूलाई चाहिँ नि जति गाह्रो भएको छ अबको पुस्तालाई नहोस्। यो वर्षैपछि इयरबुक निक्ल्यो भने त कमसेकम चाहिँ नि खोज्नेलाई सजिलो होस् भन्ने एउटा काम गरेका छौँ। भोलि 1 गते 2 बजे मित्र पार्कको पेट्रोल पम्पसँगै गोल्डन लाइट पार्टी प्यालेसमा हामीले कार्यक्रम गर्दैछौँ यही साहित्य दिवस सम्बन्धी।
त कार्यक्रममा आइदिनु विनय कुमार शर्माजी, यहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
म पनि नमस्कार गर्छु सम्पूर्ण पाठकहरूलाई, जसले मेरो कुरो सुनिदिनु भयो उहाँहरू सबैलाई धन्यवाद दिन्छु।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विनय कुमार शर्मा, साहित्यकार।